हामीलाई ट्याक्सबाट, करबाट मुक्त गरेपछि पनि हामी प्राइसमा कम्पिट गर्न सक्दैनौँ भने नेपाल जस्तो सस्तो श्रमशक्ति भएका ठाउँमा पनि त्यहाँ उत्पादन गरेर पनि प्राइसमा कम्पिट गर्न सक्दैनौँ भने त्यो उपयुक्त हुँदैन। हामीले समयमा उपलब्ध गराउने, टाइमली डेलिभरी, डेलिभरीमा कम्पिटिसन अथवा उचित समयमा डेलिभरी गराउने कुरा।
अहिलेको अवस्थामा खास गरिकन निकासी व्यापारमा र समयमा डेलिभरीको एउटा ठुलो महत्त्व हुन्छ र हामी आफ्ना आयातकर्ताहरूलाई र इम्पोर्टरहरूलाई यस्तो परिस्थितिमा समयमा डेलिभरी गर्न सक्छौँ भन्ने कुरा विश्वास दिलाउन सक्ने अवस्था छैन। र हामीले व्यापार घाटा घटाउनु छ भने र यो सन्तुलनलाई मिलाउनु छ भने हामीले त्यो अनुमान गर्न सक्ने स्थिति चाहिँ हुनुपर्छ र हामीले निकासी गर्ने वातावरणमा समयमा टाइमली डेलिभरी दिन सक्न लागि त वातावरण राम्रो हुनु पर्यो, उद्योग धन्दा समयमा चल्नु पर्यो, कुनै पनि प्रकारको अवरोध आउनु भएन, त्यस्ता कुरा राखेका छौँ। तर प्रधानमन्त्रीले यो समय आउँछ, तपाईँ तयारी गर्नमा लाग्नुहोस्, अब नयाँ तरिकाले सोच्ने तरिकामा तयारीमा लाग्नुहोस्, सरकार र निजी क्षेत्र मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरा उहाँको तर्फबाट आएको छ।
के गरौँ? ए हुन्छ हुन्छ।